वस्त्र ओढाइदिने हो त्यहाँ।
ल व्रत उडाइदिनुहोस् गरम त व्रत।
हो त्यही पत्नीलाई पूजा गर्नुहोस्। अन्त्यकालीन नारायण नमस्ताय सहस्रमूर्ति सहस्रपादा सिद्धिरोरी वाहिनी सहस्रनाम्ने पुरुषाय सहस्रकोटि उधारिणी नमो नमः। हात जोड्नुहोस् आफ्नो पतिलाई। ओम शुभम भवन्तु कल्याणम सुख सम्पत्ति सर्वशत्रु विनाशाय कर्म साध्यातीत नारायण। चढाइदिनुहोस् त्यो आफ्नो पतिलाई। गङ्गा जलम समर्पयामि। अर्घम भनेको दही चढाइदिनु, पञ्चामृत भनेको निम चढाइदिनु, पञ्चामृत निवेदयत पादिकायम गुरु अत वरदेम परवाचित सर्वकाम सिद्धेत अरुन्धती सहिताय नमो नमः। चढाइदिनुहोस्। अब यो
मिनी ड्रोन भएछ, ड्रोन भएछ नि।
एउटा बौतामा चारतिर मुख गराउनु, दक्षिण, उत्तर, पूर्व, पश्चिम।
ठ्याक्कै टाउकोले फेरि।
जौ पनि चढाउनु, तिल चढाए। एवोसी निवेदयत सप्तऋषिभ्यो नमो नमः। अन्नहीनं क्रियाहीनं चामल पनि क्रियाहीनं रमायम सप्तऋषिभ्यो नमः।
यता फर्किनु त बाजेजी। ड्रोन।
त्यहाँ बत्ती छ भने त्यहाँ बत्ती छ फेरि।
उठ्नुहोस् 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 उठ्नुहोस्।
भिडियो मान्छे हेर्नु माथि
एकदम।
चट्ट चट्ट।
भरेबाट भक्कै हो त।
दन्ते
तपाईँ समाउनु फेरि।
उठाइजाऊ।
हात गलिसक्यो यार।
त्यहाँ पुरो त्यहाँ उतातिर छ। फुल एकैचोटिमा सबै फुल
त्यो चढाउने फुल भने छुट्टै हुन्छ कि।
चढाउनु मात्रै हो, त्यो पूजा गर्ने होइन।
पु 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 गरौँ त।
बाल्नु, हजुरले बाल्नुहोस्, त्यहाँबाट यहाँ चालु गर्छु।
माथि रुखमा गएर खिच्ने नि अत्था आउँथ्यो कि।
गोपाल
म यताबाट
अब प्रदक्षिणा गर्ने बेला ऊ हो लावा ल्याएर एउटैमा हाल, दुई बहिनीको लावा एउटैमा भयो भने चाहिँ एउटै।
गोविन्द जय जय।
हेर्नुहोस् न त्यहाँ चरा छ, माथि चरा छ, आया माथि चरा छ।
यसलाई त म अब तपाईँ चढ्नु के बेर तल
भुइँमा सुन्न है, अहिले बल्ल अलिक सुस्त भन्नु, यहाँ सुन्न अलिक बल्ल चिच्चाएर भन्नुहोस् त। चारपल्ट होइन र?
बेडा पटक त नघुमा जस्तो लाग्थ्यो मलाई त।
नहेरेर भप्पै सबै केही नहेरेर
नहेर यहाँ त्यति आयो नि हेलिकप्टर आयो नहेर्नु।
बाहिर नदेख्ने।
ल हरि ओम हरि ओम। नमो शिवाय। उनीहरूको पूजा छैन क्या अझै।
हेर त
फल हो सर।
माथि हेरे अझ बगी पारेर हेर्छु यहाँ।
नमो नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
झरे गर्ने होला कि अहिले त धेरै लामो हुन्छ।
अत सप्त ऋषि वसुन्धरा अत वशिष्ठ गुरुभ्यो जय।
शास्त्रहरू छन् त्यसमध्ये यो हाम्रो यो मृत्युलोक छन्, पापी भएका, कोही गरिब छन्, कोही दुखी छन्, कोही दरिद्री छन्, यस्तो कोही। अब यसमा चाहिँ कोही मानिसले पनि त्यो चाहिँ बनाएको होइन, आफ्नो भाग्य कुरकुरोमा लेखे अनुसार त्यो आफ्नो यो संस्कार अनुसार जन्म लिन्छ। जे भोग्न पर्छ मानिसले कहिले पनि घमण्ड गर्न हुन्न। हाम्रा धर्मशास्त्र अनुसार यस्तो हो कि यो धर्मशास्त्र हरिवंश, सत्सन्धि, सत्यनारायण, अग्नि स्थापना, रुद्री, अनेक प्रकारका लक्ष्यवर्तीका सप्ताह सबै झैँ यो श्री पञ्चमी पनि गरिब दुखी बिचारा निमुखाहरूले सारा त्यो महायज्ञ गरेको झैँ हुन्छ। यो जसले यो श्री पञ्चमीको व्रत रहेछ, हरिवंश महायज्ञ लक्ष्यवर्तिकाको पाप त्यसले कटाउने पाप यो सानो यो श्री पन्चमी व्रत सप्त ऋषिको ध्यान गरेको हुनाले यो चाहिँ यो पाप कटिन्छ। महिलाहरूको लागि यो महाउत्तम व्रत हो। यो पुस्तकमा लेखिएको छ, नौमिष्य पारण्य क्षेत्रमा 88,000 ऋषिहरूले तपस्या गरी बसिरहेका थिए। त्यहाँ तपस्या गरी त्यहाँ बसिरहेको बेला त्यहाँ विष्णु भगवान पनि त्यहाँ जानुभयो, शिव भगवान पनि त्यहाँ जानुभयो र त्यहाँ त अनेक प्रकारका अरू 33 कोटी अरू देवताहरू पनि त्यहाँ जानुभयो र भूमि देवताहरू पनि त्यहाँ जानुभयो, इन्द्रहरू सबै त्यहाँ जानुभयो। हे भगवान, अब पाप कट्नुको लागि मानिसले विभिन्न प्रकारका पापहरू गर्ने छ यो कलियुगमा, अनि हिंसा गर्ने छ, काटमार गर्ने छ। कसैले राम्रो काम भने कसै त्यस्तो मनमा हरि भएको मानिस हुने छैन। त्यसर्थ चाहिँ यो कलियुगमा चाहिँ हामीले पाप कटाउनको लागि के गर्नुपर्छ त भनेर त्यहाँ वशिष्ठ सप्तऋषिहरू सबै त्यहाँ छन्। सोध्ने बेला अनि एउटा राजा त्यहाँ आइपुग्नुभयो, पृथ्वी राजा भन्ने। त्यहाँ राजा आएको ठाउँमा त्यहाँ गएर त्यहाँका छोराहरू, त्यहाँका बुहारीहरू रसोला पनि बाटै नबार्ने, रसोला भएको पनि नबार्ने, मासिक शराब त्यो बगिरहेको बेला प्रथम दिन चण्डालिनी, द्वितीय दिन ब्रह्मघातिनी, तृतीय धोबिनी, चतुर्थ शुद्धति, चतुर्थ दिनमा शुद्धति हुनेछ। त्यसर्थ चाहिँ यसमा ख्याल गर्ने, मासिक श्राद्ध यसमा यस्तो हुन्छ। हाम्रो विज्ञान अनुसार पनि धर्मशास्त्र अनुसार पनि त्यो बगिरहेको बेलामा मानिसले छुवाछुत नगर्नु, किनभनेपछि छुवाछुत गरेपछि अनेक प्रकारका पापहरू हुनेछ। एउटा घटना भन्छु, आफ्नो त्यो सुधन। ओम जय जगदीश हरे प्रभु, ओम जय जगदीश हरे, जो धावे उही फल पावे,
उतातिर
ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। माता पिता तुम
त्यही घुमाएर हुन्छ।
आशा करो ओम जय जगदीश हरे प्रभु, ओम जय जगदीश।